नमस्कार, म नारायण प्रभु एउटा अत्यन्तै सनसनीपूर्ण भिडियो लिएर तपाईँ माझ उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण छ। कृपया भिडियोलाई पहिला सेयर गर्नुहोला अनि मात्रै भिडियो अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईँ पनि ठगिनबाट बच्नुहोस् र अरूलाई पनि ठगिनबाट बचाउनुहोस्। घटना 2083 साल श्रावण महिनाको 8 गतेको हो। राष्ट्रिय वाणिज्य ब्याङ्क कावासोतीको एकजना कर्मचारीलाई कुनै मोबाइल नम्बरबाट फोन आउँछ र कुराकानी गर्ने क्रममा उसले भन्छ, तपाईँको केवाइसी अपडेट गर्नुपर्ने भयो। म्याडम कता बिजी हुनुहुन्थ्यो, उहाँले फोन काटिदिनु भयो, कुरो सकियो। फेरि त्यस्तै नयाँ नम्बरबाट भोलिपल्ट फोन आउँछ उहाँलाई नै र फेरि भन्छ, तपाईँको केवाइसी अपडेट गर्नुपर्ने रहेछ, हिजो कुराकानी गर्न खोजेको तपाईँ व्यस्त हुनुभयो, तपाईँको अर्जेन्ट पेपरहरू मलाई चाहियो, केही डकुमेन्टहरू मलाई चाहिन्छ, तपाईँ आफ्नो मोबाइलमा जानुहोस्, मैले जे जे भन्छु त्यो कुरालाई तपाईँले त्यहाँ फलो गर्दै जानुहोला र भर्दै जानुहोला भनेर उसले त्यो जानकारी गराइसकेपछि ब्याङ्कका कर्मचारी उहाँहरूले कुरा बुझिसक्नुभयो र नजिकैको अर्का एकजना स्टाफ हुनुहुन्थ्यो भेषराज गाहा सर, उहाँलाई लगेर लाउड स्पिकर गरेर कुराकानी गर्न भन्नुभयो। अनि भेष सरले पनि राम्रै एक्टिङ गर्नुभयो, भन्नुभयो के हो कुरा सर, अहिले भर्नुपर्ने हो, अहिले गर्नुपर्ने हो, म त किसानी मान्छे, खेतमा छु, म व्यस्त छु। अनि उसले भन्छ होइन, आजै भर्नुपर्छ, भर्खरै पठाउनुहोस् लगायतका लामो कुराकानीहरू उहाँहरूको भयो। अनि एकछिनपछि भेष सरले मुखभरिको जवाब दिनुभयो, गाली पनि गर्नुभयो। त्यो स्क्यामर आत्तिएर फोन काट्यो। हेर्नुहोस् त यो भिडियो।
ए केवाइसी मेरो एक्सपायर हुन भन्नुभएको?
हजुर सर, हजुरको चाहिँ मोबाइल ब्याङ्किङको केवाइसी एक्सपायर हुन लाग्छ।
ए त्यो हजुर हजुर, के गर्नुपर्छ होला? म त त्यही त जाने भनेको ब्याङ्कमा त्यस्तै भएको थियो, के गर्ने होला?
सर, त्यसको लागि चाहिँ सर फर्म फिलअप गरेर अपडेट गर्नुपर्छ हजुरलाई, केवाइसी अपडेट गर्नुपर्छ।
केवाइसी अपडेट गर्ने ब्याङ्कमा जाने भनेको अहिले फुर्सद नमिलेर हो कि बर्खा लगाएको भएर खेतीपाती छ कर्म काम, के गर्ने होला?
ब्याङ्क आउन सक्नुहुन्न भने केही छैन, अनलाइन हुनुहुन्छ भने अनलाइन फर्म भर्नु मिल्छ, अनलाइन गरेर।
अनलाइनबाट मिल्छ? झन् सजिलो भयो नि त। हजुर, झन् सजिलो हुने भयो नि त हामीलाई।
हजुर सर, सजिलो छ, केही छैन सर, अनलाइन हुनुहुन्छ।
अनलाइन नै छु।
हुन्छ सर, हजुरको वाट्सएपैबाट छ?
हजुर,
हजुरको वाट्सएपैबाट छ?
वाट्सएप छ। अनि के गर्नुपर्ने मैले भन्नु त?
हजुरको चाहिँ वाट्सएपमा चाहिँ टिमले भिडियो कल गर्छ हजुरको फेस भेरिफिकेसनको लागि। तपाईँ चलाउन हुनुहुन्छ कि फेरि अरू कोही चलाउँदैछ हजुरको भनेर।
अनि हजुर कहाँबाट बोल्नुभएको? ब्याङ्कबाट भन्नुभयो? कुन कुन शाखाबाट हो र? मेरै खाता भएको शाखाबाट हो र?
होइन सर, म सिंहदरबार हेड अफिस ब्रान्च काठमाडौँबाट।
सिंहदरबारबाट?
हजुर सर।
ओहो, त्यहीँ हाम्रो नजिकै गएर भन्नाले सिंहदरबारबाटै गर्नुपर्ने कि कस्तो हुन्छ फेरि यो?
सर, हजुरले चाहनुहुन्छ भने आफ्नो नजिकको ब्रान्चमा गएर गर्न सक्नुहुन्छ, जहाँबाट खाता ओपन गराउनुभएको छ। या त अनलाइन नै गर्न चाहनुहुन्छ भने अनलाइन भइहाल्छ।
ए अनलाइन गऱ्यो भने तपाईँसँग यहीँबाट गर्न मिल्छ?
अनलाइन चाहनुहुन्छ भने घरमा बसेर नै गर्न सक्नुहुन्छ, अहिले भर्खरै बात गरेर भइहाल्छ। फर्म फिलअप गरेर अपडेट गरिदिनु, 10 मिनटभित्र भइहाल्छ।
ए सिंहदरबार शाखा। हजुरको नाम के हो र? कृष्ण श्रेष्ठ।
हजुर
ए अनि त्यही त नि,
सर, गर्नुहुन्छ
गर्ने भनेको के अरे, के गर्ने त? भर्खरै गर्ने त? म यहाँ अलिक व्यस्त छु, के गर्ने होला?
अहिले भर्खरै हामी कल गर्छौँ, रिसिभ गर्नु होला, अनि फर्म पठाउँछौँ, फर्मलाई फिलअप गरिदिनु होला, सबमिट गरिदिनु होला, भइहाल्छ।
अँ ए त्यही त नि, भनेपछि यहाँ वाट्सएप खोलेर गर्नु पऱ्यो, वाट्सएपबाट तपाईँले फोन गर्नुहुन्छ नि गर्नु पऱ्यो।
हजुर सर, हजुर सर,
अनुहार देखाउनु मिल्छ कि के कस्तो?
हजुर सर, हुन्छ सर, हामी कल गर्दैछौँ, रिसिभ गर्नु होला।
अनि तपाईँले नै सधैँ अरूलाई नि त्यही गर्नुभएको थियो र? अरूलाई पनि भन्नुहुन्छ, अरूलाई पनि भन्नुहुन्छ र यस्तो कुरा?
हजुर सर।
गधा साला चोर फटा राख फोन।
सर, म चाहिँ
गधा साला तँलाई पख तँलाई यहाँ ल यस्तो छ।
देख्नुभयो कसरी कुराकानी गर्नुभयो बेस सरले? उहाँहरू त वाणिज्य ब्याङ्कको कर्मचारी, यानि ब्याङ्कमै काम गर्ने मान्छे, उहाँहरूलाई त यसरी स्क्यामरले झुक्काउने प्रयास गर्दा रहेछन्, तर उसलाई त थाहा छैन यिनीहरू कर्मचारी हुन् भनेर। तर तपाईँ हामी जस्ता सोझा मान्छेहरूलाई उनीहरूले यसरी नै झुक्काउने गर्छन्। कृपया मेरो अनुरोध के हो तपाईँहरूलाई भने, यदि कसैले तपाईँलाई अहिले बजारमा हल्ला छ नि, राष्ट्रिय परिचय पत्र नभइकन, अपडेट नगरिकन आफ्नो ब्याङ्कको पैसा प्राप्त गर्न सकिँदैन भनेर जुन खालको एउटा किसिमको तरङ्ग फैलिएको छ, त्यसबाट मान्छेहरू अत्तालिएका छन्, आत्तिएका छन्। अनि जसले फोन गरे पनि सहजै स्वीकार दिने र आफ्ना भएभरका सबै चिजहरू समर्पण गरिदिने। हामीलाई यति पनि फुर्सद छैन आफ्नो ब्याङ्क एकाउन्ट कहाँ छ, खाता कहाँ छ, कुन ब्याङ्कमा छ, कति दूरीमा छ, त्यहाँ गएर भौतिक रूपमा हामी सोध्न सक्दैनौँ, सोध्ने फुर्सद पनि छैन। हामी घरै बसी बसी सुती सुती कसैले मोबाइलबाट तपाईँको केवाइसी अपडेट गर्नु छ भनेपछि आहा ब्याङ्क जानै नपर्ने भयो, घरै यस्तो सुविधा हुन्छ हजुर भनेर हामी सम्पूर्ण कुराहरू उसलाई समर्पण गर्छौँ। थाहा छ तपाईँलाई? सेम घटना कावासोतीकै एकजना सरलाई परेको छ, उहाँले 1.5 लाख रुपियाँ गुमाउनु भएछ। अनि त्यसै गरी सेम घटना हसौराकी एकजना म्याडमलाई परेको रहेछ, उहाँले लगभग 75-80 हजार गुमाउनु भएछ। र राष्ट्रिय वाणिज्य ब्याङ्कको एकजना म्याडमलाई उसैले फोन गरेपछि म्याडम कर्मचारी भएको कारणले उहाँ सशङ्कित हुनुभयो र कुराकानी गर्दाखेरि यथार्थ थाहा भयो। तसर्थ तपाईँहरू पनि यस्ता कुराहरूबाट जोगिनु होला, होस पुर्याउने होला। कसैले तपाईँलाई फोन गरेर तपाईँको केवाइसी अपडेट गर्नुपर्नेछ, तपाईँको डकुमेन्टहरू हामीलाई पठाउनुहोस् अथवा मोबाइलमा तपाईँको ओटिपी नम्बर 4वटा नम्बर आएको छ त्यो मलाई फिर्ता गरिदिनुहोस् अथवा के छ भन्नुहोस् त भनेर सोध्न सक्छ। अथवा तपाईँले तपाईँको मोबाइल खोल्नुहोस् त अनि मलाई स्क्रिन सेयर गर्नु त, मैले सबै भरिदिन्छु, तपाईँलाई आउँदैन होला भनेर तपाईँलाई त्यसरी नै ठगेको हुनसक्छ। या अनेक प्रपञ्च अनेक तरिकाबाट मान्छेहरूलाई नयाँ नम्बरबाट कुराकानी गर्छन्, उनीहरूले फेस देखाउँदैनन् तर नम्बर प्रयोग गरेर तपाईँहरूलाई कल गरेर झुक्क्याउन खोजिरहेका हुन्छन्। यस्ता कुराहरूबाट कृपया होसियारी अपनाउनु होला। तपाईँलाई कसैले ब्याङ्कबाट मैले फोन गरेको भनेदेखि सोध्नु होला कहाँबाट, को हो, के हो। तपाईँलाई शङ्का लागेको खण्डमा तपाईँ तुरुन्तै नजिकको ब्याङ्कमा गएर यथार्थ कुरा बुझ्नुहोला र आफू पनि जोगिनुहोला, अरूलाई पनि जोगाउनुहोला। किनकि दुःख गरेर जम्मा गरेका आफ्ना केही पैसाहरू अर्काले एकै कलको भरमा सर्लक्क उठाएर लाँदा कस्तो हुन्छ होला हाम्रो जिन्दगी, सोच्नुहोस् त। त्यसैले त्यो पैसा अर्कालाई हात लाउनुभन्दा अगाडि आफ्नो यथार्थ कुरा के हो भनेर ब्याङ्कमा गएर बुझ्ने प्रयास गर्नुहोला। अहिले ब्याङ्कले तपाईँलाई कसैलाई पनि केवाइसी अपडेट गर्नुपर्छ भनेर फोन गर्दैन, तपाईँ खुद आफै भौतिक रूपमा डकुमेन्ट लिएर उपस्थित हुनुपर्छ। तसर्थ ब्याङ्कमा जाने प्रयास गर्नुहोस् र ठगिनबाट आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। यो भिडियो सेयर गर्नुभएको छैन भने कृपया सबैलाई सेयर गरिदिनुहोला। हस्, भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्कार।